तपाईँसँग एकदम मिल्ने साथी, तपाईँको साथी होइन त? तपाईँलाई मैले 2 लाख रुपियाँ पैसा दिन्छु, तपाईँ साथी छोड भन्नु, साथी छोड्न सक्नुहुन्छ?
छोडिदिन्थेँ।
ल, अनि तपाईँ?
म नि छोडिदिन्थेँ। यस्तो साथी त पछि भने जति नि बनाउन सकिन्थ्यो। अहिले पैसाको आवश्यक थियो, पैसा लिएर म त फुल मस्ती गरेँ हिँड्थेँ।
जे होस्, तपाईँलाई साथी र पैसामा पैसा इम्पोर्टेन्ट। तपाईँहरू पैसा र बोयफ्रेन्डमा को रोज्नुहुन्छ?
म पैसा।
फैमिली देखती है, वरना मैं ऐसे ऐसे गाली दूं, ऐसे ऐसे गाली दूं।
पैसा।
पैसा?
हजुर।
तपाईँ?
म नि पैसै रोज्थेँ।
पैसा र बोयफ्रेन्डमा पैसा रोज्नुहुन्छ। एकदमै माया गर्ने एकदम लोयल केटा छ, अर्कोपट्टि पैसा छ, तपाईँ कसलाई छान्नुहुन्छ?
म केटा नै रोज्थेँ।
हो, केटा। तपाईँ?
म त पैसै रोज्थेँ।
अनि त्यसपछि पैसा र फ्यामिली रोज्नु पर्यो भने को रोज्नुहुन्छ?
म फ्यामिली नै रोज्थेँ।
फ्यामिली।
फ्यामिली रोज्नुहुन्छ?
हजुर।
फ्यामिली रोज्नु भयो भने त देश विदेश गएका मान्छेले त घरै बस्ने भयो नि त, फ्यामिली मात्रै भनेर भयो त। अब पैसा र फ्यामिली रोज्नु भयो भने को रोज्नुहुन्छ त?
पहिला सुरुमा चाहिँ पैसै रोज्थेँ, पहिला सुरु कमाउँथेँ, अनि त्यसपछि फ्यामिलीलाई हेर्थेँ।
फ्यामिली हेर्नुहुन्थ्यो। पढाइ रोज्नुहुन्छ कि तपाईँ पैसा रोज्नुहुन्छ त?
म पढाइ नै रोज्छु।
पढाइ रोज्नुहुन्छ, पैसा चाहिएन।
पैसा।
तपाईँले यत्रो कति कक्षा पढ्नुभयो तपाईँ?
अहिले 12।
12 पढ्नुभयो, के को लागि पढ्नुभयो? पैसा कमाउनलाई हो किन? सुरुमै तपाईँलाई मैले पैसा दिएँ भने पढ्न किन पर्यो र? पर्यो?
त्यो पैसा मात्र भएर नि भएन, त्यो पैसा कुन ठाउँमा कसरी सदुपयोग गर्ने भन्ने कुरा त त्यो पढाइबाट सिकिन्छ नि त।
ओ, जे होस् तपाईँलाई चाहिँ पैसा र पढाइमा पढाइ इम्पोर्टेन्ट।
हजुर।
तपाईँ पढ्नै पर्दैन, तपाईँलाई म 1 करोड रुपियाँ दिइदिन्छु भन्यो भने पुग्छ?
नै, पढ्नै पर्छ।
पढ्नै पर्छ। तपाईँलाई?
पढ्नै पर्छ। त्यो 1 करोड त आज छ भोलि हुँदैन होला।
म तपाईँलाई 2 करोडै दिन्छु नि त, छैन त छैन होइन।
2 करोडले फेरि 2 दिनलाई मात्रै पुग्ला। त्यो शिक्षा भयो भने त अनि पहिला शिक्षा प्राप्त गरिसकेपछि पैसा कमाउन नि सकिन्छ, कसरी कमाउने के गर्ने भनेर शिक्षाबाट नि लिन सकिन्छ नि त नि अलिअलि ज्ञानहरू।
हो, या ओके, ठिक छ। त्यसपछि।